नमस्कार, सन्ध्या टिभीको प्रस्तुतिमा कार्यक्रम टप फन लिएर उपस्थित भइसकेकी छु म निरुषा। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा विभिन्न रूपमा विभिन्न तरिकाले योगदान पुर्याउँदै आउनुहुने विभिन्न व्यक्तित्वहरूसँग हामी टफ कुरा गर्नेछौँ। यसै क्रममा हामीसँग आज हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायिका, उहाँ एकदमै आवाजको धनी हुनुहुन्छ, एकदमै ब्युटिफुल सिङ्गर हुनुहुन्छ प्रार्थना शाक्य। उहाँ गायिका मात्रै होइन, उहाँलाई हामी सिङ्गरको रूपमा मात्रै होइन, उहाँ आरजे पनि हुनुहुन्छ। सर्वप्रथम त म उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। प्रार्थनाजी, कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते।
अनि सन्चै हुनुहुन्छ होला नि?
एकदम ठिकठाक छु।
अनि अहिले के व्यस्त हुनुहुन्छ?
अहिले खासै एकदमै व्यस्त चाहिँ छुइनँ होइन, आफ्नो रेगुलर अब इमेजमा काम छँदै नै छ। त्यसबाहेक अब कार्यक्रमहरू आउँदाखेरि यसो गरिन्छ गइन्छ भनौँ न, कता कता कार्यक्रमहरू दौडिने काम र रेकर्डिङ चाहिँ अब फाटाफुट्टा भइरहेको छ र आफूले जुन गर्नुपर्ने नयाँ कामहरू चाहिँ अहिले अलिकता स्थगित भइरहेछ।
अहिले हजुर अलिकति ग्याप, बिचमा अलिकति ग्याप हुनुभयो जस्तो छ है, मलाई चाहिँ त्यस्तो लागिरहेको छ, के भन्नुहुन्छ?
अहिले चाहिँ ग्याप होइन, पहिला चाहिँ म ग्याप भएको हो होइन, त्यतिखेर चाहिँ मेरो लगभग अलिकति लामो समय म्युजिकमा ग्याप भयो। अहिले त म भयो 3 वर्ष जस्तो भयो होला, म एकदम फेरि एक्टिभली लागिरहेको छु।
अनि अहिले अब तपाईँको फ्युचर प्रोजेक्टहरू, अहिले फ्याटफुट्टा गीतहरू आफ्नै गीतहरू गर्दै हुनुहुन्छ, फ्युचरमा यस्तो के एल्बमहरू ल्याउने बजारमा के त्यस्तो के सोच छ?
एल्बम त मेरो लास्ट इयर आएको, भर्खर 1 वर्ष भयो होइन, त्यो भएर अब अहिले एल्बम त होइन, तर फेरि अब सिङ्गल ट्र्याक चाहिँ फाल्ने बेला भयो कि अब लाइक, किनभने अहिले भनेको पहिलाको टाइम जस्तो छैन। पहिला भनेको तपाईँको एउटा गीत गरे पछाडि आनन्दले 1 वर्ष बस्दा पनि केही पनि हुन्थेन, अब एउटा गीत गरेर 1 महिनामा पुरानो हुन्छ अहिले होइन। अब त्यस कारणले चाहिँ अब गीतहरू चाहिँ फालिरहनु पर्ने कन्डिसन छ अहिले, केही न केही नयाँ काम गरिरहनुपर्छ होइन। सो त्यो हिसाबले चाहिँ अहिले अलिकता अब गर्नुपर्ने कन्डिसन भएको छ। गीतहरू पनि तयार नै छ, कुनै बन्ने क्रममा छ, कुनै रेडी छ, अब गर्नुपर्ने छ र एल्बमै चाहिँ गर्दिनँ, एक एकवटा गीत फाल्छु अब चाहिँ। त्यो सोचमा छु अब कुन गीतलाई फाल्ने हो, त्यो एउटा टाइमिङ मिलाउनु पर्छ नि त। अब गीत त पेन्डिङमा छ 3-4वटा, कसरी फाल्ने भनेर सोच्दैछु।
अब यही गीत फ्याल्ने क्रममा चाहिँ हाम्रो श्रोता दर्शकहरूको लागि चाहिँ हजुरले एउटा गीत फ्यालिदिनुहोस् न त, हजुरलाई मनपर्ने हजुरकै।
मलाई मनपर्ने भन्दाखेरि अब मेरो पुरानो गीतहरू त मलाई धेरै मनपर्छ, जुन गीतले मलाई चिनायो बनायो होइन, त्यो आफ्नो ठाउँमा छ, मैले धेरै सुनाइ पनि रहेको छु होइन। त अहिले फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ अब म आफ्नै जुन मैले नयाँ एल्बमको गीतहरू मैले भनौँ न Prasna album after long time चाहिँ मैले निकालेँ होइन, मेरो चौथो एल्बम थियो, त्यो एल्बमबाटै कुनै गीत सुनाउनु पर्ला है। इफ अहिले कसैले सन्ध्या टिभी हेर्दै हुनुहुन्छ भने यहाँले पनि अब लाइक यो गीत मैले अहिले जुन गाउँछु सुनेर यहाँले हेर्न सक्नुहुन्छ नि त युट्युबमा, अब अहिले युट्युबको जमाना छ है। एउटा गीत सुनाउँछु म, यो चाहिँ अलिकति फास्ट पेपी नम्बर थियो होइन। यो गीतबाट चाहिँ मैले पूर्वमा चाहिँ एरिना म्युजिक भिडियो अवार्डमा चाहिँ बेस्ट पप सिङ्गर फिमेलमा पनि अवार्ड पाएको थिएँ। अलिकति पेपी नम्बर छ, मलाई चिन्नुहुने श्रोता दर्शकले जुन मलाई चिन्नुहुन्छ प्रार्थना भनेर, त्योभन्दा अलिक फरक किसिमको गीत मैले ट्राई गरेको छु, त्यो गीत सुनाउँछु म। यसमा शब्द चाहिँ हाम्रो नरेश भट्टराई दाईको छ, सङ्गीत चाहिँ यसमा सचिन सिंह दाईको छ। यो गीत म सुनाउँछु। शिरैमा शिरबन्दी कानैमा ढुङ्ग्री, मखमली चोली कम्मरमै पटुकी, शिरैमा शिरबन्दी कानैमा ढुङ्ग्री, मखमली चोली कम्मरमै पटुकी, के राम्री भकी भन्छन् मलाई, के राम्री भकी भन्छन् मलाई, यो अल्लारी ठिटीलाई, यो अल्लारी ठिटीलाई, यो अल्लारी ठिटीलाई। Thank you.
Real लाइफमा कतिको कम्मरमा पटुकी सिरेमा शिरबन्दी लाउनुहुन्छ?
सिरेमा शिरबन्दी त अब रियल लाइफमा त लाग्ने कुरा भएन, यसरी क्याजुअली नै हिँड्नुपर्छ होइन। मनपर्छ, आफ्नो नेपाली वेशभूषा हो होइन। अब पाए त सबैले लाए त लाएर हिँडिन्थ्यो पनि होला सायद, को केटीलाई पो शिरबन्दी होइन पटुकी सटुकी अब लाएर हिँड्न मन लाग्दैन होला, किन अभियसली एउटा नेपाली नारीलाई त्यस्तो लुगा त्यो वेशभूषामा आफ्नो राष्ट्रिय पोसाकमा पहिरिएपछि अत्यन्तै राम्री देखिन्छ। नराम्रो मान्छे त राम्री देखिन्छ, झन् राम्रीहरू त अब त्यस्तै हो होइन। अब सबैलाई प्यारो हुन्छ आफ्नो राष्ट्रिय पोसाक, मनपर्छ लाउन।
तर अब लगाएरै हिँड्ने भन्ने त त्यो कन्डिसन छैन, तर त्यस्तो खण्डमा लाउनु पर्ने खण्डमा लगाइन्छ भने
फेसनमा कतिको सोखिन हुनुहुन्छ, लाउने कपडाहरूदेखि लिएर लाइक सपिङ?
गर्छु अलिअलि। त्यस्तो एकदम धेरै सोखिन्दा पनि नभनौँ, एउटा केटी भएपछि अब अभियसली सपिङ भन्ने कुरा कुन चाहिँ केटीलाई मन पर्दैन होला है। अलिकति मुड अफ हुँदा केही हुँदाखेरि पनि सपिङ गरेर अलिकति फ्रेस फिल पनि हुन्छ, चेन्जेस हुन्छ लाइफमा, सबै कुरा अलिकति चेन्ज गरिरहनुपर्छ। त्यो हिसाबले मलाई पनि मनपर्छ, त्यो कुराबाट म पनि अछुतो चाहिँ छुइनँ होइन। तर अब यो पनि होइन कि अब ट्रेन्डमा चाहिँ यो चलिरहेको छ मैले लाउनै पर्छ भन्ने चाहिँ म त्यो मान्यता राख्दिनँ। किन मलाई कस्तो लाग्छ भने मलाई जे लुगा लाउँछु मलाई कम्फर्ट फिल हुनु पर्यो। ट्रेन्डमा भएको कुरा सबै त म कम्फर्ट हुँदैन, मलाई नसुहाउन पनि सक्छ। त्यो भएकोले चाहिँ मलाई इजी हुने कुराहरू चाहिँ म लगाउँछु।
सपिङ गर्दाखेरि पहिलो नजर हुन्छ नि, म सपिङ गर्न यदि निस्किहाल्नुहुन्छ केही न केही त सपिङ गर्नु पर्यो, त्यसमध्ये तपाईँले सबैभन्दा बढी सपिङ गर्दाखेरि कुन चिजलाई हेर्नुहुन्छ?
लुगाको कुरामा जे पनि
जस तपाईँ सपिङ गर्न जानुहुन्छ होइन, त्यति खाली हात त फर्किनुहुन्न नि, जस तपाईँको सबैभन्दा सोखिन चिज मानौ सपिङ गर्न जाँदाखेरि।
सपिङ गर्ने भनेको अब त्यही युजली मैले चाहिँ लुगाहरू यताउता आफूलाई चाहिने लुगा जुत्ताहरू त्यो नै हेरिन्छ होइन। कस्मेटिकको सोखिन पनि केटीहरू हुन्छ, त्यो भएर म पनि छु होइन। त्यस्तो केही कुरा मन पऱ्यो भने आफूलाई मनपर्ने चिजहरू लिन्छु, आफ्नो बजेट हेरेर पनि गर्नुपर्ने हुन्छ कतिपय कुरा होइन। अनि जस गएको बेलामा मलाई चाहिने चिज छ भने लिन्छु। कहिलेकाहीँ चाहिँ तपाईँको कस्तो हुन्छ भने चाहिरहेको हुँदैन, तर कुनै चिज एकदम अब अफोर्डेबल प्राइसमा राम्रो चिज पायो भने लिन मन लाग्छ नि त, त्यो बेला चाहिँ म पनि छोड्दिनँ। आफ्नो भनौँ न पर्स हेरेर चाहिँ आफ्नो कस्तो के छ कन्डिसन होइन, मन पऱ्यो भने म लिन्छु।
अब हामी चाहिँ अहिले सपिङको कुरा गर्दैछौँ, अलिकति पास्टमा जाउँ है। जन्म हजुरको कहाँ भयो?
जन्मघर मेरो धरान, अहिले पनि सबैजना धरानमै हुनुहुन्छ, म मात्र यहाँ हो।
हजुर यो सङ्गीत फिल्डमा चाहिँ कसरी लाग्नुभयो?
सङ्गीतमा चाहिँ मलाई सानोदेखि एकदम धेरै इन्ट्रेस्ट थियो होइन, किनभने हरेक इन्टरभ्यूमा भन्छु कि मलाई नानी हुँदादेखि, बच्चा हुँदादेखि जबदेखि मेरो बुद्धि आयो म म्युजिकमा आउन चाहन्थेँ। र लकिली अब त्यस्तै कन्डिसन्स होइन, सिचुएसन पनि त्यस्तै त्यस्तै पाएँ। ल भनौँ न एउटा गड गिफ्टेड होइन, एउटा ट्यालेन्ट पनि चाहिन्थ्यो, त्यो पनि अब सायद ममा थियो छ, र फ्यामिली सपोर्ट सबैको सपोर्ट पाएर यहाँसम्म आज म आएँ होइन। त्यो हिसाबले अब जस म्युजिकमै म गर्छु भनेर चाहिँ फ्यामिलीलाई मैले भने पछाडि एक त धरानको माहौल, साङ्गीतिक माहौल छ त्यहाँनिर होइन, गाउने अवसर पनि पाएँ। स्कुलमा हुँदाखेरि गाउने पहिलोचोटि अवसर पाएँ छिमेकी साज भन्ने कार्यक्रममा, र त्यहाँ गाइसके पछाडि चाहिँ मलाई इजी भयो धरानमा। र बिस्तारै अब भ्याली छिर्न पाएँ, काठमाडौँ आउन पाएँ होइन, ठुल्ठुलो अग्रजहरूको आशीर्वाद पाएँ, रियालिटी सोजहरू जित्दै जित्दै आएँ। यसरी दुःख गर्दै स्ट्रगल गर्दै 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 जस आज यहाँ आइपुगेँ।
हजुर यो यहाँ जुन अहिले हजुर जुन स्थानमा हुनुहुन्छ आफै स्ट्रगल गर्दै आउनुभयो, यो जुन अब भनिन्छ नि यात्रा गर्दै जाने क्रममा होइन, यात्राको क्रममा बाटोमा बाधा अवरोधहरू आइलाग्छ, हजुरको त्यो म्युजिकल फिल्डमा म्युजिकल बाटोमा त्यस्तो अवरोधहरू आए?
अवरोध त अभियसली आउँछ नि, किनभने स्ट्रगल हरेक कलाकारले गरेको हुन्छ, तर अवरोधसँगै यस्ता हेल्पिङ ह्यान्ड्सहरू पनि मैले यति धेरै भेटाएँ होइन म्युजिक इन्डस्ट्रीमा। फर्स्ट त मेरो अब आवाज देऊ भने त महाराज थापा दाई, उहाँ हेल्पिङ ह्यान्ड, उहाँले सपोर्ट गर्नुभयो। काठमाडौँ आउनको लागि मेरो गुरु बालमुकुन्द नेपाली रेडियोसम्म उहाँले मलाई ल्याइदिनु भयो, रेडियोमा आउने अवसर पाएँ होइन। त्यस्तै गरी तिम्रो सुर मेरो गीत कार्यक्रममा आउन पाएँ, जित्न पाएँ, जतिले सहयोग गर्नुभयो। अब भनौँ न इन्डस्ट्रीमा धेरै यस्ता नामहरू छन् होइन, जो मैले सायद अहिले नाम लिएर पनि मैले भ्याउन्न होइन, त्यति धेरै म सम्झन्छु क्या उहाँहरू सबैलाई। सायद अवरोध पनि छन् होला, तर अवरोधभन्दा बढी चाहिँ यति सहयोग हातहरू पाएँ, ती सबैले माया गर्नुभयो होइन, र यहाँ आज आइपुगेँ होइन। त्यो भएर म त्यो अब्सट्याकल्स भन्दा पनि हेल्पिङ ह्यान्डै बढी मलाई याद आउँछ क्या।
अनि हजुरले तिम्रो सुर मेरो गीतको उपाधि जित्नुभयो होइन, त्यो जित्ने जुन जुन माहौल थियो, तपाईँले मैले यो गीत गाएर यो जितेँ भन्ने त्यो अहिले मेमोरीमा छ हजुरको?
मलाई चाहिँ त्यतिखेर चाहिँ कस्तो भने हाम्रो जजेसमा हाम्रो दिव्य हालिङ अङ्कल होइन, अनि प्रकाश गुरुङ अङ्कल त अब त्यहाँ जजमा हुनुहुन्थ्यो नि, तर सबै उहाँले नै ह्यान्डल गर्नुहुन्थ्यो होइन, उहाँहरूको धेरै सपोर्ट छ। दिप श्रेष्ठ अङ्कल, उहाँहरूले चाहिँ जस्ट मलाई मेरो सङ चोइस एकदम राम्रो थियो भन्नुहुन्थ्यो त्यो बेला क्या, मलाई याद छ। हुन त हामी सानसानो हुँदाखेरि त्यति नेपाली गीतहरू सुनिन्थेन होइन, कमै हुन्थ्यो। अहिले जस्तो टेक्नोलोजी ठुलो पनि थिएन नि त, अब एकदम बसी बसी घरमै बसेर एकदम गाह्रो हुन्थ्यो क्या गानाहरू खोज्न, रेडियो आउनु पर्थ्यो गीत खोज्नुको लागि पुरानो पुरानो होइन, कसेट्सहरूमा पनि पाउन गाह्रो हुन्थ्यो। अनि त्यो टाइममा चाहिँ जस्ट लकिली मलाई गाइड पनि मैले सायद पाएँ होला त्यो बेला होइन। कस्तो राम्रो राम्रो गीतहरू मैले रेडियोबाट चाहिँ पाएको थिएँ, दुई तिनवटा मैले गएर आफूले खोजेर होइन, यो गीत चाहिँ राम्रो छ अरे भनेर गएर खोजेर मैले गाएँ। अर्ना लामा दिदीको होइन, तारा दिदीको, शान्ति ठटाल दिदीको अनि हाम्रो सुक्मी दिदीको गीत थियो होइन। त्यो गीतहरू गाउँदाखेरि चाहिँ राम्रो राम्रो गीतहरू मैले गाएँ क्या। गीत पनि राम्रो, प्लस मेरो भोकललाई पनि म्याच भयो र सबै लकलाई पनि म्याच भयो, हरेक कुरालाई म्याच भएर मैले जितेँ जस्तो लाग्छ त्यो बेला चाहिँ।
थोरै गुनगुनाइदिनुहुन्छ कि?
त्यो बेलाको गीत हुन्छ। टक्क मलाई शान्ति दिदीको गीत चाहिँ अति मन पर्थ्यो क्या। त्यतिखेर मैले गाएको थिएँ, एउटा गीत गाएको थिएँ, त्यो चाहिँ यस्तो थियो। आधी हुरी बतासहरूमा फुल सबै नै झरिसकेछन्, आधी हुरी बतासहरूमा फुल सबै नै झरिसकेछन्, आधी हुरी। यस्तो टाइपको गीतहरू थियो होइन। जस अब यो गानाहरू त्यति सुन्न पाइँदैन क्या अहिले। त्यो बेला भनेको यति राम्रो राम्रो गीतहरू थियो। मलाई जस्ट चार पाँचवटा गीत चाहिँ म कहिले भुल्दिनँ पनि होला। अब गीत त हुन त भुल्ने कुरा पनि होइन, तर भन्नाले म आफै टचमा छुइनँ क्या यो म्युजिक चाहिँ। अब जस्तै जुन गीत मैले सुनिरहेको हुन्छु त्यो गीत त मलाई याद भइरहन्छ नि त होइन, तर यो गीतहरू म सुन्दिनँ तर पनि म बिर्सिन्न क्या, त्यस्तो गीतहरू छ क्या। त्यति टच हुन्थ्यो अब त्यति सानो एजमा होइन, त्यो एकदम टिन एजमा थिएँ म, कसरी मैले याद गरेर गाएँ होला। अब यो गहिरो छ नि त गीत। अब त्यति बेला म अलिक चञ्चली स्वभावको, अलिक अर्कै टाइपको हुन्छ नि, अब अलिक केटाकेटीपन, अहिलेको जस्तो हामी जेनेरेसन जस्तो स्मार्ट हुन्थेन नि त, अलिकति बच्चा टाइपको हुन्थ्यो क्या हाम्रो बानी व्यवहारहरू। तर पनि अब त्यतिखेर मैले यो गीतहरू चुज गरेर गाएँ, मैले निभाएँ भनौँ न, कोसिस गरेँ एउटा निभाउने, सबैले एप्रिसिएट गर्नुभयो अनि जस्ट एकदम याद आउँछ क्या यो गीतहरू चाहिँ।
जस्तै अब हजुरलाई उहाँहरूको गीत अहिले जति याद छ, यदि फ्युचरमा हजुरलाई अब मेरो आफ्नै गीतमा सम्झिनु पर्दा यो गीत सम्झिन्छु भन्ने कुनै गीत छ? मतलब हजुरको आफ्नो गीतहरू त आफूलाई अभियसली सम्झिहाल्छ, त्यो मध्ये पनि एउटा हुन्छ नि अमर अजर त्यो रहिरहने।
अब प्रार्थना शाक्य भनेर त अब जसले पनि मलाई सायद संसारमा जति नेपालीहरू हुनुहुन्छ होइन, अब यदि मलाई चिन्नुहुन्छ भने, यदि चिन्नुहुन्छ, अब सबैले चिन्नुहुन्छ भने त म भन्दिनँ, तर जो जसले चिन्नुहुन्छ प्रार्थना शाक्य को हो भनेर सोच्यो भने आवाज देऊ, ए त्यो गाउने गायिका हो भनेर अभियसली चिन्नुहुन्छ जस्तो लाग्छ। त्यो गीत अलवेज मेरो नामसँग जोडिन्छ होइन। अलिकति पेपी नम्बर्स मन पराउनु हुनेले अब लाइक भनौँ न, हाम्रो यो गाउँले जीवन होइन, निर्णयसँग मैले गाएको यो गीत सबले सम्झिनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने अहिले पनि स्टेजमा चढ्छु, त्यो गीतहरू गाउनुहोस् न, त्यही गीत पुरानो गीत त्यो भयो होइन। त्यस्तो फिल्मको गीत अब फेरि एकदम एक्सेसिभ चलेको भनेको बादल वर्षा बिजुली मायाको ओखती होइन, त्यो गीत अब नाच्नुको लागि रमाइलो छ, त्यो गीत पनि सम्झिन्छु। अब त्यस पछाडि अब हुन त गीत सम्झिनुको लागि एउटा कलाकारको धेरै गीत पनि चाहिँदैन भन्छ, थोरै गीत पनि काफी हुन्छ होइन। तर त्यस पछाडि अब राम्रो राम्रो गीतहरू पनि थुप्रै गाएको छु मैले। यति हो कि अब आवाज देउको कम्पेरिजनमा अब त्यो मिट नहोला, अथवा एउटा गीतले स्ट्यान्ड लिइसके पछाडि अर्को फेरि लिन चाहिँ गाह्रो हुँदो रहेछ क्या। तर त्यस पछाडि पनि धेरै गीतहरू गाएँ, आधुनिक गीतहरू पनि गाएँ होइन, त्यस्तै पपमा नि गाएको छु, कति त भिडियोजहरू पनि छ, कतिको भिडियोजै छैन होला होइन, त्यस्तो गीतहरू सम्झ्छु। तर अहिले फ्याक्टर चाहिँ अब भन्नै पर्दाखेरि अब यो अहिले मेरो लेटेस्ट एल्बममा मलाई कमर्सियल गीतहरू त मैले गाएँ, भिडियो बनाएँ, तर मलाई अहिले लेटेस्टमा चाहिँ अब यो ए हावा भन्ने गाएको छु, बिन्ती भन्ने गाएको छु, त्यो पनि त्यत्तिकै राम्रो छ। बाटोमुनिको फुलमा गाएको ओइलाएको फुललाई फेरि फुलायो तिमीले, त्यो पनि मिठो लाग्छ मलाई गाना होइन। त्यस्तै मैले अब पुरानो अब दिव्य अङ्कलहरूको गीतहरू गाएको छु थुप्रै, मतलब जस्तै रत्नबहादुर खड्गी सरको गीतहरू अब चलेन होला, नचल्नु आफ्नो ठाउँमा छ, तर यति मिठास आधुनिक गीतहरू, पुरानो पुरानो गीतहरू त्यहाँ खोज्यो भने त्यो गीतमा दर्द होइन, एउटा त्यो सबै कुराहरू छ क्या। तर त्यही हो, अब कमर्सियली नचल्नु आफ्नो ठाउँमा, अब त्यस्तै हो है। तर त्यस्तो गीतहरू सम्झाउनु पऱ्यो भने थुप्रै छ, भोलि पछि चाहिँ सायद आफूले कलेक्ट गरेर निकाल्नु पर्ला जस्तो छ।
अहिले जुन हजुरले भन्नुभयो आफूले म आफूले सम्झिनु पर्यो भने यति गीतहरू सम्झिन्छु भन्नुभयो, हजुरको शुभचिन्तकहरू जो हुनुहुन्छ उहाँहरूको लागि त्यो आफूले रोजेको गीतमध्ये सुनाउनु पर्दा कुन गीत सुनाउन चाहनुहुन्छ, सुनाइदिनुहोस् न थोरै।
मैले अब आवाज देऊ त धेरैचोटि गाइसकेँ, सायद हरेक इन्टरभ्यूमा गाएको छु। अब कति साथीहरूले त अब सुन्नु भएको छ होला होइन, जति पनि अब फ्यान्सहरू हुनुहुन्छ, लिसनर्स, भ्युवर्स जति हुनुहुन्छ सुन्नुभएको, फेरि त्यही गीत गाउँदा कति रिपिट गर्ने होइन। सो म अर्कै गीत म सुनाउँछु अहिलेको लागि। अलिकति स्याड नम्बर सुनाऊँ कि फास्ट सुनाऊँ?
हजुरको चोइस।
मेरो चोइस ल ठिकै छ, म उ त्यो गीत सुनाउँछु। फिल्मको बाटोमुनिको फुलमा मैले गाएको थिएँ होइन, अहिले फ्याट्ट मलाई सम्झिनु पर्दा त्यो गीत पनि मलाई मनपर्छ, मिठो छ, अलिकति मेलोडियस छ, त्यो गीत म सुनाउँछु। मैले बाब बोगटीसँग यो गीत गाएको थिएँ डुबेटमा, त्यो चाहिँ यस्तो छ। ओइलाएको फुललाई फेरि फुलायो तिमीले, ओइलाएको फुललाई फेरि फुलायो तिमीले, हारेको जिन्दगीलाई जिउन सिकायो तिमीले, म तिम्रो पाउमा परू, म तिम्रो पूजा गरौँ, म तिम्रो पाउमा परू, म तिम्रो पूजा गरौँ, ओइलाएको फुललाई फेरि फुलायो तिमीले।
वाउ, यति मिठो। हजुरलाई त हामी पप गायिका भनेर चिन्न सक्छौँ है, म्याक्सिमम् अडियन्सले पप गायिका भनेर चिनिन्छ। हजुरलाई पप र मेलोडियस गानाहरू गाउनु पर्दाखेरि कुन अलिकति आफूलाई इजी लागेको हुन्छ नि, अलिक कम्फर्टेबल फिल हुन्छ नि?
अब खास मैले स्टार्ट गरेको चाहिँ मेरो बाल्यकाल होइन, बाल्यकालमा चाहिँ म अलिकति मेलोडियस आधुनिक गीतहरू त्यस्तो टाइपको गीत गाउन रुचाउने मान्छे। आएँ इन्डस्ट्रीमा, चले पपमा। चलिसके पछाडि पप म्युजिकको अब स्टाइल हुन्छ गाउनेहरू, अब त्यस्तो पोख्त त म छुइनँ होइन, तर कोसिस गर्छु गाउने। तर अब अहिले समग्रमा हेर्दाखेरि अब दुईवटा गीतमा उत्तिकै इन्ट्रेस्टेड छु होइन। खासमा चाहिँ यस्तो हो होइन, अब खासमा अब पहिला चाहिँ अब मैले सानोमा चाहिँ आधुनिकबाट स्टार्ट गरेको हो होइन, चले चाहिँ म पपमा चलेँ। तर अब दुइटै किसिमको गीतहरू गाउँदै जाँदा पपमा पनि म त्यस्तो पोख्त त होइन, सिक्दै गएँ गाउँदै गएँ। अब हरेक उसमा चाहिँ सिक्दै जाँदै गर्ने क्रममा चाहिँ अब अहिले आएर चाहिँ हेर्दाखेरि चाहिँ दुइटै त्यस्तो इक्वली नै लाग्छ। अब गीत मेलोडियस हुनु पऱ्यो मेन कुरा होइन, मेलोडियस भएपछि चाहे त्यो जस्तो सुकै जेनरमा होस् त्यो गीत छुन्छ क्या, मलाई मनपर्छ, गाउँछु। मन छोएपछि त अभियसली अब गाउने, राम्रो गाउने कोसिस गर्छु नि त होइन, त्यो चिज अहिले रहन्छ त्यस्तै हो।
जुन तपाईँ स्टुडियोमा गीत रेकर्ड गर्न जानुहुन्छ नि, त्यति बेला अब रेकर्ड गर्ने क्रममा पप गाउँदा र आधुनिक गाउँदा भन्न खोजेको सर र त्यो कट नभइकन कुनमा अहिलेसम्म कन्टिन्यू दिन सक्नु भएको छ?
होइन, त्यो अब कटै नभई त भन्ने कुरा हुँदैन होइन।
होइन, मतलब थोरै अलि।
हजुर, थोरै टाइम लाग्ने भन्नुभयो। अब मैले त्यसरी याद गर्दाखेरि त्यो पप जेनर आधुनिक जेनर भन्ने हुँदैन होइन, गीत मन पर्नु पऱ्यो क्या, मलाई मन पर्नु पऱ्यो, मेरो भोकल रेन्जलाई मिल्नु पऱ्यो गाना होइन। मेरो रेन्जमा भयो भने मलाई फिट हुने खाले गीत छ भयो भने मैले इजिली गाउँछु, सरल सजिलै गाउँछु। अब कुनै कुनै गीत आधी घन्टामा पनि गाएको छु, 25 मिनटमा पनि गाएको गीत हुन्छ, कुनै 1.5 घन्टा लागेको गीतहरू पनि छ, 2 घन्टा लागेको गीतहरू पनि छ होइन। तर अब हेरी हेरी हुन्छ, त्यो पप आधुनिक भन्ने चाहिँ हुँदैन।
अब हजुरको शुभचिन्तक दर्शक महानुभावहरूलाई चाहिँ म एउटा नयाँ फ्लेभरको गीत ल्याएर उहाँहरूलाई गाएर सुनाउँछु भन्दा कुन फ्लेभर चुज गर्नुहुन्छ? लोक, पप त्यो हुन्छ नि?
अहिले मैले गरिरहेको छु एउटा एकदमै आइटम टाइपको गीत छ है, कमला सापकोटा दिदीको, उहाँको प्याटर्नको गीत चाहिँ मैले गाउने कोसिस गरिरहेको छु एउटा, किनभने एउटा गायिका भएपछि कमसेकम अब यो भनौँ न यो फिल्ड त नभनौँ, पृथ्वीमै रहन्जेल जतिन्जेलसम्म म गाउँछु होइन, एटलिस्ट किसिम किसिमको गीत गाएँ, भोलि मर्ने बेलामा यो किसिमको पनि गाएँ यो पनि गाएँ भन्ने चाहिँ त्यो मलाई चाहिँ त्यस्तो मनपर्छ। मतलब भोकल म्याच हुने त एउटा गीत अब सायद मेरो भोकल केमा म्याच होला अथवा श्रोता दर्शकलाई कस्तो मन पर्ला त्यो आफ्नो ठाउँमा छ होइन। तर मलाई पनि अब एउटा इच्छा हुन्छ नि त, भोलि मैले यस्तो यस्तो गीत गाएँ भन्दाखेरि ल यो प्याटर्नमा नि म एउटा ट्राई गर्छु भनेर चाहिँ मैले गरिरहेको छु क्या अहिले। त्यो गीत पनि पेन्डिङमा छ, गर्दा गर्दै अब गर्नु छ। I don't know अब कस्तो मनपर्छ पर्दैन हजुरहरूलाई, अब त्यो त let's see है। तर मैले कोसिस गरिरहेको छु, अहिले गाउनु चाहिँ मिल्दैन।
भनेपछि दर्शकहरूको लागि चाहिँ एकदम नयाँ फ्लेभरकै ल्याउँदै हुनुहुन्छ
सरप्राइज, अब जस आइसके पछाडि एकचोटि सुन्नुहोस् कस्तो लाग्छ होइन।
र प्रतिक्रिया पनि दिँदै गर्नुहोस्।
हो, त्यो पनि दिनुहोस्, मलाई म्याच हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने नो प्रब्लम होइन। किनभने मलाई एउटा इच्छा थियो, मैले त्यो इच्छा लागेको कुराहरू पनि के के कुराहरू गर्ने कोसिस गरिरहेको छु।
अब भने हामी हजुरलाई थोरै केही क्वेसन गर्नेछौँ, त्यसको एन्सर चाहिँ फ्याट फ्याट एक एकजना व्यक्तिको नाम भन्नुपर्ने हुन्छ हजुरले।
ओके, म ट्राई गर्छु है त।
मनपर्ने गीतकार,
मनपर्ने गीतकार मलाई धेरैजना हुनुहुन्छ, तर एकैजनाको नाम लिनुपर्ने अलिक गाह्रो क्वेसन हो। रिसेन्टली अब मलाई एकदमै अब फ्याट्ट भन्नुपर्दा अलिक गाह्रो भयो क्या, तर जस अब मलाई हाम्रो के अरे नरेश दाईको गीत मैले अहिले धेरै गाएँ एल्बममा। अहिले मेरो एल्बमको हिसाबले भन्छु, अब मलाई एकजना मात्रै भन्ने हो।
एकजना मात्रै हो।
हो। अहिले रिसेन्टली चाहिँ अब मलाई नरेश दाईको गीतहरू मैले धेरै गाइरहेको छु होइन, त्यो भएर मलाई मनपर्छ। नरेश दाईसँग मेन काम गर्न कम्फर्ट लाग्छ मलाई, किनभने एकदम सजिलो हुनुहुन्छ। अब मैले धेरै सङ्गत त मैले गराएको छैन, अरू जति पनि हुनुहुन्छ गीतकारज्यूहरू होइन, तर अब धेरै काम गरेको हिसाबले चाहिँ मलाई नरेश दाई एकदमै सजिलो, राम्रो र केही अब त्यस्तो चेन्जेसहरू गराउन पनि इजी छ दाईसँग। यो अब यो भएन अलिक यस्तो गर्दा हुन्छ दाई, यस्तो गर्दा कस्तो होला भनेर उहाँ एकदम कम्फर्ट जोनमा काम गर्नुहुन्छ, मलाई सजिलो लाग्छ।
अनि मनपर्ने सिङ्गर?
मनपर्ने सिङ्गर? ओके, मलाई मनपर्ने सिङ्गर अलवेज मन पर्थ्यो, अहिले पनि एकदम मनपर्छ अन्जु पन्त।
अनि आर्टिस्ट?
आर्टिस्ट भन्नाले खै मलाई अब धेरैजना हुनुहुन्छ होइन एक्टर एक्ट्रेसहरू राम्रो, तर मलाई पहिलादेखि राम्रो लाग्ने मलाई एकजना मात्र है। ओके, मलाई नम्रता श्रेष्ठ राम्रो लाग्छ।
अनि अब एक्टरमा नम्रता श्रेष्ठ भनिहाल्नुभयो, यदि हजुरलाई चाहिँ फिल्म लाइनमा कुनै अफर आयो भने के गर्नुहुन्छ?
अफर पहिला त खेलिएन, अब त झन् सवालै भएन।
आउने जस आयो भने मात्रै जस्ट।
आयो भने त अब त्यस्तो त सोच्नै पर्छ, नसोची त अहिले म केही भन्न सक्दिनँ। अब एज अ लिड रोल त अब कस्तो कस्तो रोल आउँछ, किनभने अब म त हिरोइन खेल्ने त अब अभियसली त्यो टाइममा त अब मिल्दै मिल्दैन। मेबी अब त्यो के अरे त्यस्तै किसिमको मलाई म्याच हुने, मैले निभाउनु सक्ने त्यस्तो खाले केही क्यारेक्टर भोलिको दिनमा बुढेसकालमा आयो भने पनि, अहिले त होइन पछि नै आयो भने नि सोच्नु पर्ला। अब अहिले तत्कालै त मैले त्यस्तो केही पनि सोचेको छैन होइन, तर अब भोलि त्यस्तै अब भनौँ न, अब मेरो क्यारेक्टर अनुसार भोलि फिल्मै बन्दा के होला भन्न सकिन्न लाइफ भन्ने कुरा होइन, त्यस्तो भएछ भने सोचौँला।
अनि हजुरलाई अब जुन म्युजिक फिल्ड बाहेक बाहिर पनि कुनै सोख हुनसक्छ नि त?
अरू फिल्ममा
हजुर, म्युजिक बाहेक कुन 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 कुरामा सोख छ, सोखहरू इच्छाहरू हुन्छ नि, म यस्तो, मलाई यस्तो आउँछ, म यस्तो गर्छु, मलाई यो छ चाहना भन्ने?
म्युजिकसँग जस्ट रिलेटेड अब डान्सको पनि मलाई एकदम सोख थियो होइन, अहिले पनि अलिअलि राख्छु, मनपर्छ। जस्ट कन्टिन्यू अब गयो भने एकदम मनपर्छ, गरिरहन्छु होइन। त्यही सानोदेखि नाचेको हुनाले पनि होला। अब त्यसबाहेक त अरू के सोख छ मलाई, कहिलेकाहीँ यसो मुड चल्यो भने गीत पनि लेखिहाल्छु आजभोलि होइन, तर त्यो पनि म्युजिकसँग रिलेटेडै भयो। म्युजिक बाहेक घुम्न रुचाउँछु, एकदमै घुम्न मनपर्छ मलाई।
अनि त्यस पछाडि जुन हजुर म्युजिक र आरजे बाहेक अरू कुनै काममा सक्रिय हुनुहुन्छ या हुनुहुन्न?
सक्रिय त त्यस्तो सक्रिय छुइनँ त अहिले हाम्रो यो सेलिब्रिटी म्यानेजमेन्ट नेपालमा चाहिँ अब नेपालले चाहिँ जुन काम गरिरहेको छ अहिले होइन, त्यसमा चाहिँ के के अब एज एन अब आर्टिस्ट कोअर्डिनेटर भनेर त मलाई खटाइएको छ होइन, तर हुन त म त्यस्तो कोअर्डिनेट गरेको छुइनँ, तर त्यहाँनिरको जति कामहरू हुन्छ म इन्भल्भ चाहिँ भइरहेको हुन्छु होइन। मैले टाइम दिन सक्नेसम्म, मसँग टाइम हुन्छ, मैले गर्नु सक्नेसम्म चाहिँ अब भ्याएको बेलामा गएर मैले त्यहाँ अलिकति मेरो इन्भल्भमेन्ट चाहिँ हुन्छ त्यहाँ चाहिँ।
स्टेज प्रोग्रामतिर जानुहुन्छ हजुर?
जान्छु।
इन्टरनेसनल, नेसनल, अब यताभित्र पनि भइहाल्छ। जुन त्यो स्टेज प्रोग्रामहरूमा जाँदाखेरि यस्तो क्रेजी फ्यानहरू हुन्छ नि, जस्तै तपाईँलाई एकदम इरिटेट गर्ने टाइपको, एकदम रेस्पेक्ट दिने खालको, एकदम धेरै खालको हुन्छ नि फ्यानहरू, कति भेट्टाउनु भएको छ?
भेटिन्छ। रिसेन्टली मेरो एकजना फ्यान मैले जस्ट पाकिस्तानमा मैले भेटाएँ होइन, भन्नाले अब उहाँ चाहिँ अब त्यहाँ फ्यान भन्दा पनि त्यहाँ गीत सुन्नुभयो, उहाँले त हामीलाई अभियसली चिन्ने त होइन, तर फेसबुकमा चाहिँ कनेक्टेड हुनुहुन्छ, जस्ट म्यासेज गरिरहनुहुन्छ होइन। अब एकदम हुन्छ नि लाइक अब धेरै क्वेसन्सहरू सोधिरहनुहुन्छ होइन, एकदमै त्यो के भन्छ अब मलाई ठ्याक्क त्यो वर्डै आएन क्या भन्न, एकदम केयरिङ क्या, केयर गरेर धेरै देखाउनुहुन्छ। अब त्यो फ्यान हो उहाँ मेरो, म थाहा छ मलाई होइन, एज अ फ्यान अब म त बुझ्छु त्यो कुरा, अब मन पराउनुहुन्छ अभियसली होइन, मन पराउन पाइन्छ पनि, अनि त्यो किसिमको चाहिँ भेटिन्छ फेसबुकतिर, अनेक किसिमको भेटिन्छ कोही कोही चाहिँ फेरि।
अनि जुन तपाईँको फ्यानहरू हुनुहुन्छ नि, तपाईँलाई एकदमै मनदेखि मन पराएर म हजुर प्रासनाजी, म हजुरसँग बिहे गर्न चाहन्छु, जीवन बिताउन चाहन्छु भन्नेहरू हुन्छ होइन, उहाँहरूले त्यो अभिव्यक्त गर्नुहुन्छ नि जुन, त्यति बेला हजुर कस्तो फिल गर्नुहुन्छ?
म त बुझ्छु, किनभने त्यो भनेको त्यो उहाँहरूलाई म मनपर्छ होइन, किनभने फ्यानले मन पराउनु र बे गर्नु, बे भन्ने कुरा त धेरै फरक भयो नि त। बे भनेको त रियालिटी हो क्या।
भनेपछि अब नयाँ हजुरले के के ल्याउने, के के हजुरको के के आउँदैछ?
नयाँ त मैले कलेक्सन एल्बम्सहरू पनि यो बिचमा थुप्रै गरेँ होइन, तर अब हामीले गीत गाउँछ, अब त्यो एल्बम कहिले आउँछ त्यो त हामीलाई थाहा हुन्न होइन। र प्लस अब मेरो आफ्नो पर्सनल एल्बमको चाहिँ, एल्बम नभनौँ, दुई तिनवटा गीतहरू चाहिँ स्ट्यान्ड बाई छ, त्यो गीत मैले गर्नुपर्ने छ होइन। झन्डै तिनवटा चारवटै होला त्यो गीतहरू गर्नु छ। त्यस्तै अब फेरि अर्को कलेक्सन जस्तै निर्णयसँग मैले रिसेन्टली एउटा गीत गाएँ होइन उसको एल्बममा, त्यो पनि भर्खर रिसेन्टली रिलिज भएको छ। त्यस्तै नयाँ भाइहरूसँग एक दुईजनासँग फेरि काम गरिरहेको छु, त्यो पनि प्रोसेसमा, मेकिङ प्रोसेसमा छ, त्योहरू गर्दैछु। चाहिँ सबै कामहरू चाहिँ जति गर्नेवाला छु अथवा गरिसकेँ, पेन्डिङै जस्तो छ क्या, आएकै छैन अहिले।
हजुरको नयाँ कार्य सफलताको लागि शुभकामना हाम्रो होल युनिटको तर्फबाट। हामी एउटा गाना सुन्छौँ, आवाज देऊ। यो गीत नसुनिँदाखेरि प्रार्थना शाक्यसँग होइन कुरा गर्दा मजा आउँदैन, अधुरो हुन्छ कि यो पुरा इन्टरभ्यू नलिए जस्तो फिल हुन्छ।
हजुर हुन्छ, तपाईँहरूको लागि, तपाईँहरू सबैको लागि यो गाना होइन सुनाउँछु। मैले चोट तिमीलाई दिएँ कि या तिमीले मलाई भुल्यौ कि, या नशाले मातिएर कहीँ भुल पो गर्यौ कि। मैले चोट तिमीलाई दिएँ कि या तिमीले मलाई भुल्यौ कि, या नशाले मातिएर कहीँ भुल पो गर्यौ कि। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ।
धन्यवाद प्रार्थनाजी यति मिठो गीतको लागि। कतिजनाले आवाज दिइसक्नुभयो अहिलेसम्म?
सबैले दिनुभयो, त्यही भएर आज यहाँ छु, माया गर्नुभएर यो।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ है। जाँदा जाँदै तपाईँको शुभचिन्तक जुन तपाईँको गीतको फ्यानहरू हुनुहुन्छ, तपाईँको गीतको मात्रै होइन, तपाईँको त स्वरको हुन्छ नि त, अब आरजे हुनुहुन्छ होइन, एफएमको कति फ्यान होला, गीत सङ्गीतमा कति फ्यान होला, लाइक मोडलिङ पनि गर्नुभएको छ आफ्नै गीतमा होइन, हजुर, अनि कतिजना फ्यान छ, कति अब अनगिन्ती हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ र लास्टमा उहाँहरूकै लागि स्पेसल, अहिले हाम्रो लागि सुनाउनु भयो, अब चाहिँ उहाँहरूको लागि के सुनाइदिनुहोस्।
हस् हुन्छ, उहाँहरू सबैलाई thank you so much होइन, यहाँहरूको मायाले गर्दै म आज यहाँ छु होइन। तर अझ मलाई यहाँ देख्नु चाहनुहुन्छ भने त अभियसली यहाँले मेरो गीतहरू त अभियसली कमेन्ट गर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ, लाइक सेयर सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। सो यो कुरा भनेको अहिले सबै आर्टिस्टलाई जरुरी छ नि त, किनभने अहिले अब सिडी किन्ने जमाना छैन, तर एउटा कलाकारलाई सपोर्ट गर्ने भनेको भोलि गएर कलाकार बिरामी भएर मर्ने बेलामा सपोर्ट गर्नुभन्दा कमसेकम जिउँदो कलाकार जो जति हुनुहुन्छ सबैलाई सपोर्ट गर्नुभयो भने राम्रो हो। त्यस्तै गरी मलाई पनि यहाँको सपोर्टको खाँचो छ। सो मेरो युट्युब च्यानलमा जानुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। जुन गीत मनपर्छ, कति गीतको भिडियो हुनसक्छ, कति गीतको अडियो मात्रै मैले राखेको हुनसक्छु, सुन्नुहोस्, कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। किनभने यहाँको मायाले गर्दा आज हामी बाँचेका छौँ, भोलि यहाँको माया पाएन भने हाम्रो बाँच्नु कुनै भनौँ न अर्थै हुँदैन नि त। त्यो भएकोले म्युजिकमा बाँचेको देख्न चाहनुहुन्छ भनेपछि त्यति यहाँहरूको सपोर्ट अभियसली चाहिन्छ। र keep on loving Nepali music, नेपाललाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। र जाँदा जाँदै एउटा गीत यहाँलाई सुनाउन चाहन्छु। मेरो नयाँ एल्बमबाट रहेको गीत छ यो चाहिँ, प्रार्थना भन्ने एल्बममै रहेको गीत छ। दुईवटा गीत छ है। चोइस चाहिँ हामी निरुसालामा गर्न लाउँछु। दुईवटा गीत छ, एउटा बिन्ती भन्ने गीत छ, एउटा चाहिँ ए हावा भन्ने छ। कुन चाहिँ सुनौँ? ए हावा। ल, यहाँको चोइसमा यो चाहिँ शब्द यसमा हाम्रो सरिता तुलाधारको रहेको छ, अनि सङ्गीत चाहिँ यसमा हरि लम्सालको रहेको छ। यो गीत म यहाँलाई सुनाउँछु। ए हावा सन्देश लिएर आऊ, शीतल शीतल जुनको ए हावा सन्देश लिएर आऊ, शीतल शीतल जुनको कुरी बसेकी छरे भनिदेऊ, कुरी बसेकी छरे भनिदेऊ, बाटो हेर्दै उनको, बाटो हेर्दै उनको, ए हावा सन्देश लिएर आऊ, शीतल शीतल जुनको। Thank you.
धन्यवाद प्रश्नाजी, यति व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमको लागि टाइम निकालेर आइदिनु भयो, यसको लागि हामी मनैदेखि हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ।
Thank you, my pleasure.
Thank you so much यहाँहरूलाई पनि अहिलेसम्म मलाई मेरो कार्यक्रम हेरेर साथ दिनुभयो। यसै गरी कार्यक्रम कस्तो लाग्दछ यहाँहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला र मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।